साथीहरू, वेस्ट इन्डिजले नेपालसंग खेल्नका लागि आफ्नो स्क्वाड एनाउन्स गरेको छ। स्क्वाड केही सरप्राइजिङहरू छ। स्क्वाडमा केही नयाँ प्लेयर्स, धेरै जसो नयाँ प्लेयर्सहरू रहेका छन्, केही राम्रो इन्टरनेसनल एक्सपिरियन्स भएका प्लेयर्सहरू रहेका छन् र जो वेस्ट इन्डिज टिमबाट चाहिँ रेगुलर खेल्ने गर्छन् उनीहरू चाहिँ धेरैजना मिसिङ रहेका छन्। स्क्वाडको कुरा गर्दा केही एकदमै राम्रो एक्सपिरियन्स प्लेयरहरू छन्, जस्तै अकिल हुसेन, उनले नै कप्तानी पनि गर्दैछन्। यसै गरी फाबियन अलेन, उनी पनि एक्सपिरियन्स प्लेयरमा गनिन्छन्। जेसन होल्डर एकदमै राम्रो एक्सपिरियन्स भएको, T20 ODI देखि लिएर टेस्टमा एकदमै राम्रो एक्सपिरियन्स। यसै गरी काइल मायर्स एकदमै राम्रो एक्सपिरियन्स प्लेयर, ओबेद मकोय ठिकठाक एक्सपिरियन्स भएको, विशेष गरी T20मा चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भएका प्लेयर्स रहेका छन्। र पाँचजना चाहिँ यस्तो प्लेयर्सहरू रहेका छन् जसले चाहिँ इन्टरनेसनलमा अहिलेसम्म डेब्यू गरेका छैनन्, तर फ्रेन्चाइज लिगमा चाहिँ एकदमै राम्रो एक्सपिरियन्सहरू भएका प्लेयर्सहरू रहेका छन्। जसमध्ये हामीले हेर्दाखेरि जस्तै अब अकिम अगस्टी रहेका छन् जो अनक्याप प्लेयर रहेका छन्। यसै गरी नवीन विदेशी अनक्याप प्लेयर रहेका छन्, इन्टरनेसनल डेब्यू आउन बाँकी रहेको छ। यसै गरी जिसान मोतारा, रामोन सिमोन्स, अमिर जाङ्गो जस्ता प्लेयर्सहरू छन् जसले चाहिँ अहिलेसम्म इन्टरनेसनल डेब्यू गरेका छैनन् र यो वेस्ट इन्डिजको स्क्वाडमा चाहिँ उनीहरू रहेका छन्। केही रेगुलर प्लेयर्सहरू जो हुनुपर्ने थियो हामीले हेर्ने हो भने रोस्टम चेस, साई होप भए, रोभमेन पावेल भए, यसै गरी रदरफोर्ड भयो, यसै गरी रोस्टम चेस भए, सेफार्ड अल्जारी जोसेफ, यसै गरी मोती जस्ता प्लेयर्सहरू जो छन् उनीहरू चाहिँ मिसिङ रहेका छन् यस सिरिजमा र एउटा नयाँ प्लेयर्सहरूलाई चान्सेस चाहिँ यति बेला वेस्ट इन्डिजले दिएको देखिन्छ। त्यसमा केही एक्सपिरियन्स प्लेयरहरू पनि देखिएका छन्। ओभरअल स्क्वाडको चर्चा गरौँ एकपटक। अकिल हुसेनको क्याप्टेन्सीमा टिम उत्रिनेछ। यसै गरी फाबियन अलेन, यसै गरी जेवेल एन्ड्रयू, आकिम अगस्टी, यसै गरी नवीन विदेशी, जेदिया ब्लेड्स, यसै गरी केसी काटी, यसै गरी करिमा गोरे, यसै गरी Jason Holder, Amir Jangoo, Kyle Mayers, Obed McCoy, Jesan Morta, यसै गरी रामोन सिमोन्स, समर स्प्रिङ्गल गरी जम्मा 15 सदस्यीय स्क्वाड चाहिँ यसरी घोषणा गरिएको छ। टिममा नयाँ प्लेयर्सहरू एकदमै धेरै छन्, 5-6 जना नयाँ प्लेयर्सहरू रहेका छन्, केही एक्सपिरियन्स प्लेयरहरू रहेका छन् र जो रेगुलर प्लेयरहरू हुनुपर्ने हो उनीहरू चाहिँ मिसिङ रहेका छन्। ओभरअल नेपालले चाहिँ अब आशा गरौँ एकदमै राम्रो प्रदर्शन गर्नेछ। जे भए पनि जस्तो भए पनि इन्टरनेसनल म्याचेसै रहेको छ यो र नेपाललाई एउटा ठुलो अपर्च्युनिटी रहेको छ कि वेस्ट इन्डिज जस्तो टिमलाई हराउने र आशा गरौँ नेपालले चाहिँ जितबाटै सुरु गर्नेछ, किनभने यीमध्ये केही प्लेयर्सहरूसँग नेपालले खेलिसकेको छ। हामीले हेर्दाखेरि वर्ल्ड कप क्वालिफायर भयो, त्यसमा नेपालले खेलिसकेको छ। यसै गरी नेपाल ए टिममा पनि कुनै प्लेयर्सहरू थिए, उनीहरूसँग पनि खेलिसकेको छ। तपाईँलाई ओभरअल वेस्ट इन्डिजको स्क्वाड कस्तो लाग्यो र नेपालले कस्तो प्रदर्शन गर्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।